थरथर कापेका खुट्टा जमिनमा घिसार्दै सकि नसकी आश्रम भित्र बाहिर गरिरहन्छन् शिवबहादुर बस्नेत। उमेरले 9 दशक पार गरिसकेका बस्नेतलाई आफ्ना सन्तानले साथ छाडेको 1 दशक भइसक्यो। बुढेसकाल लागेसँगै शरीरले साथ दिन छाड्दै गयो। उनलाई आफ्ना सन्तानले पनि छाडे, तर लौरोले भने कहिल्यै साथ छाडेन। विगत 6 वर्षदेखि हेटौँडाको ओम वृद्धाश्रममा आश्रय लिँदै आएका बालाई सुरुका केही वर्ष आफ्ना सन्तानको धेरै याद आएको भन्दै गहभरि आँसु पारे।
बाको घर कहाँ नि?
मेरो घर त खोलो बम्ती।
बम्ती भनेको? बम्ती भनेको कता?
पूर्वै हो।
ए, अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो नि तपाईँ?
म यहाँ त पहिल्यै आएको हो। छोरा पनि तीन भाइ छोरा यहीँ जन्मिए यो जितपुर मधेसमा। अनि त्यहाँ नि 1-1.5 बिघा खेत किनेको थियो। अनि त्यो बुढा हुर्कायो बढायो बिहादान गरियो छोराहरूलाई। छोरी थिएनन्, छोराको तिनवटा छोराको बिहादान सबै गरिदिएँ।
छोरै छोरा
पछि अंश मागे, अंश पनि दिएँ।
छोराहरूलाई?
अनि पछि कहाँ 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 के के गरेँ, बेचे कि खाए कि छैन।
कति थियो नि जग्गा?
हजुर
जग्गा कति टन्नै थियो?
थिएन, 1-1.5 बिघा थियो।
ए,
वर्षौँसम्म पनि आफ्ना 3 भाइ छोरा बुहारी कोही भेट्न त परको कुरा फोनसम्म नगरेपछि उनको आशा मर्दै गयो। अहिले उनले सन्तान नदेखेको 10 वर्ष भइसक्यो। आफ्ना सन्तानहरू कस्ता कस्ता थिए अनुहार समेत याद छैन बस्नेतलाई।
एक दुई वर्षसम्म चाहिँ आउँछन् होला भनेर सोच्नुहुन्थ्यो,
हुन्थ्यो। त्यहाँबाट त त्यसपछि चाहिँ 6-7 वर्ष 8 वर्ष लगाएपछि मैले माया मार्ने ल के हाल्ने, सम्झना नि सम्झना आएर के हाल्ने, कुरा पनि गर्दिनँ, सम्झना नि गर्दिनँ। क्या वास्तै गर्न अब।
वास्तै गर्दैन। कस्तो छन् होला भनेर अनुहार त बिर्सिन लाग्नुभयो होला।
हजुर
मेरो छोराछोरी यस्तो थिए भनेर अनुहार याद छ त हजुरलाई? अब अनुहार त बिर्सिन लाग्नुभयो होला,
बिर्सिसकेको छैन,
अनुहार पनि बिर्सिसक्यो।
भेटै नभएको कति भयो, 10 वर्ष भइसक्यो। के हाल्ने, म बुढो भइहालेँ, कहाँ के गर्ने,
अनि तीन भाइ छोराहरूमा अनि यहाँ अहिले को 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 चाहिँ भेट्न आउँछन् त तपाईँलाई?
कुनै पनि आउँदैन।
नै आउँदैन? कति वर्ष भयो नि बा नभेटे? कति वर्ष भयो नि नभेट्नु भएको? छोराहरूलाई नभेट्नु भएको कति वर्ष भयो?
नभएको 6 वर्ष भयो।
6 वर्ष भयो। अनि याद त आउँछ होला है छोराहरूको, याद त आउँछ होला।
के आउँदैन, माया मारे माया
किन
खै किन हो किन
कहिले पनि आउँदैन?
आउँदैन।
कहिलेकाहीँ त आइदिए हुन्थ्यो, अनि छोराहरू आइदिए हुन्थ्यो, यसो भेट्न पाए हुन्थ्यो। आफ्नो सन्तानको माया धेरै लाग्छ अरे नि त,
होइन, अब मलाई त मन त लाग्छ, छोराहरू अब जान सक्दिनँ, उनीहरू भेट्न आउँदैनन् त म भन्छु नि, अब आउँदैनन् त के हाल्ने।
मनमा त हुन्छ होला नि, आइदिए हुन्थ्यो।
मनमा त हुन्छ, आइदिए हुन्थ्यो भन्ने त। बरु दाजुभाइहरू आउँछन्, भेट्छन्, जान्छन्, छोरा आउँदैन।
केही समयसम्म आफ्नो सन्तानको बाटो कुरिरहे, कहिले ढोकामा त कहिले गेटमा उभिरहन्थे। उनी हरदम त्यही आशमा बसिरहन्थे, कहिले आउँछन् आफ्ना सन्तान। उनका नयनहरू दिनदिनै सन्तानका प्यासी बन्दै गए, तर ती नयनहरूले आफ्ना सन्तान देखेर आनन्दित हुन कहिल्यै पाएन।
केही केही बाँकी रहेका आशहरू पनि बिस्तारै बिस्तारै रितिँदै गए। आज आउला भोलि आउला भन्दा भन्दै दिनहरू ढल्दै गएको पत्तो भएन। भन्छन् नि यो संसार नै आशमा अडिएको छ रे। सन्तान नहुनेहरूलाई सन्तानको आश अनि भएकाहरूलाई असल र राम्रो भइदियोस् भन्ने आश। समय कति चाँडै बित्छ नि है, अनि फेरि त्यही बदलिएको समयले आश गर्नेलाई पनि बदलिदिन्छ। हिजोसम्म सन्तानको सहारा बनेका बाआमा समयको अन्तरालसँगै आज आफै सहारा खोज्ने अवस्थामा आएका छन्। 72 सालको भूकम्पले हेटौँडाको पिप्लेमा रहेको घर भत्काएपछि आश्रममा आश्रय लिन आइपुगेका श्रेष्ठ दम्पतिको कथा पनि उस्तै छ। 12-15 जना सन्तानका धनी भए पनि कोही कता बस्छन् कोही कता। भूकम्प गएर घरले थिच्दा भित्रबाट निकाल्ने मान्छे समेत नभएको याद आज पनि ताजै छ।
हुर्काउनु बढाउनु आर्जन खानलाई होइन रहेछ, बुढेसकालमा छोरो भन्नलाई नै होइन रहेछ। उस सबै गइसके छैन,
उद्देश्य चाहिँ अब हुर्काउनु बढाउनु भनेको चाहिँ आर्जन खानलाई भनेर गरियो होइन, तर चाहिँ आखिर होइन रहेछ भन्ने कुरा के।
छैन, गइसक्यो, केही पनि होइन, केही पनि छैन। यो संसारमा अरू केही पनि होइन। ल
भएको 3-4 कट्ठा जग्गा छोराहरूलाई भाग लगाएपछि छोराहरू कता गए पत्तो समेत छैन काजीलाल बाका दम्पतिलाई। 3वटी छोरीहरू भने हेटौँडामै बस्दा रहेछन्, कहिलेकाहीँ भेट्न पनि आउँदा रहेछन्। संसारमा कोही कसैको लागि नहुने, एक्लै जन्मेको एक्लै मर्ने हो भन्छन् काजीलाल श्रेष्ठ।
त्यहाँ ऊ नागहरू टाँसेको छ नि, उयो फुलको माला लागेको कोठा हाम्रो यहाँ बसेँ, यही कोठाभित्र पसेर बसेको यति कति हो।
ए अनि छोराछोरीहरू आइदिए हुन्थ्यो, भेटौँ भेटौँ कस्तो मन लाग्यो।
होइन होइन, आयो छन चाहिँ होला कि आयो भनेदेखि नि आएको दिन हुन्छ, होइन भनेदेखि अब उनीहरूको घरमा हामी जाँदैनौँ, कसैको घरमा पनि।
आउँछन् यहाँनिर? किन नि?
त्यसै आनन्द छ नि त्यो, किनभने एक्लै आएको एक्लै जाने, जाने केही पनि होइन, जाने पनि एक्लै जाने, उनीहरू जाने होइन। उनीहरू गयो भने म पनि जाने होइन, एक्लै नै जाने हो।
अनि तपाईँ अनि त्यस पछाडि भेट्नलाई जानु भएको छैन?
उनीहरू आए आउँछन्, आए जाँदैन।
यहाँ आएको होला नि त, आउनु भएको
अघि अलिखेरमा आउँछु भनेर चाहिँ कान्छी छोरी चाहिँ ऊ अलि तल छ, अघि नै फोन गरेको थिएँ।
आज। अनि आएर के भन्नुहुन्छ नि?
ए बस्यो भने एकछिन बस्छ, के अब केही खानेकुरो ल्याइदियो भने हामी जे पायो सोही खाँदैन। अहिले बुढाबुढी भयो, हामी त बिहान भात मात्रै, बिहान अलिकति खाने, यो दालहरूसित अहिले केही पनि खाँदैन, बेलुका पानी खाने।
अनि बा अब घर जाउँ, घरमै बस्ने भन्दैन? बा अब घर जाने, बा र आमालाई घरमै राख्ने भन्दैनन्?
होइन भने पनि हामी जाँदै जाँदैन नि, उनीहरू घरमा गएर हामी बाँच्ने हो र, कहाँ बाँचिरहन्छ र?
किन नि?
हामी पनि न उनीहरूभन्दा अगाडि जान्छ न उनीहरू अगाडि जान्छ।
जान मन लाग्दैन तपाईँलाई?
होइन, कहीँ पनि जाएन। मेरो यो जति भने छ यतैतिर,
कहीँ जाँदैन?
म त कहीँ पनि जान्दैन। अब खान पऱ्यो पो जानु त, खानै पर्दैन।
किन जानु? माया लाग्दैन तपाईँलाई? अनि
अब माया के लाग्नु नि त, एक्लै जाने, एक्लै एक्लै जन्मेर आएको, एक्लै जाने, एक्लै बस्ने, केही पनि के आज एक दिन सँगै बसेर हुने कुरो नै होइन। जुनीभरि सँगै बसे पनि त्यसलाई लगेर फ्याँकेर यहाँ घरमै आएर चुप लागेर बस्नु परिहाल्छ। कसो कोही पनि जाँदैन। ल
जाँदैन।
लगेर फ्याँकेर आउँछ घरमा, मजासित खान्छ।
भनेपछि कसैको सहारा नभए पनि आफै बाँच्न सिक्नु पर्यो, भगवान् छन् भनेर।
भगवान् आमा भगवान्भन्दा ठुलो अर्को छ र? सत्य भगवान् नारायण, सत्यको चाहिँ भगवान् मात्रै हो, अरू मान्छे केही पनि होइन। मान्छे चाहिँ कस्तो भने धेरै लोभमा पसेछ, धेरै पायो।
धेरै लोभी पापी भए।
म पनि अब लोभी नभए अहिलेसम्म बाँचेर बस्यो होला त, म पनि लोभी भएँ होला नि। नत्र यहाँ घरै राखिदिनु किन आउनु बचेर, के मर्नु पर्यो?
आश्रममा आश्रित सबै बा आमाहरूको कुरा एउटै छ। प्रायले सन्तानबाट आश मारिसकेका छन्। वर्षौं आफूलाई भेट्न नआउने सन्तानबाट न कुनै आशा छ, न कसैलाई भेट्ने अनि हेर्ने रहर नै।
अनि भेट्न आउँछन् होला कि न आइहाल्छन् कि यसो बा भनेर सम्झेर भनेर त आश त हुन्छ होला है मनमा,
पहिला पहिला त हुन्थ्यो, अब पुरानो भइसकेपछि अलि मर्दै गयो।
त्यस्तो हुँदो रहेछ है।
केही दिन अगाडि धेरै बिमार पर्दा भने आफ्ना सन्तान भेट्न आउलान् कि भन्ने आश थोरै थियो रे बाको, तर भेट्न आउनु त परको कुरा, फोनसम्म आएनछ। हुर्काई बढाई बिहे गरिदिइसकेपछि आफूलाई वृद्धाश्रममा सन्तानले छाड्छन् भन्ने कसले चिताउलान् र? यता सुरुवाती चरणदेखि आश्रम निर्माणमा सहयोग गरी त्यहीँ बस्दै आउनुभएको छ 98 वर्षीय खिन्नगिरी। हिँड्न सकुन्जेल त ठिकै छ, थला परियो भने के होला भन्ने चिन्ताले पिरोलिरहन्छ उनलाई।
यहाँले त अनि यहाँहरू जस्ता बाआमा सहारा नभएका अथवा छोराछोरीले नहेरेकाहरूलाई त एक किसिमको त गर्नुपर्छ है भनेर प्रेरणै दिनुभएको रहेछ नि त, आफैले सहयोग गरेर ल यो गर्नुपर्छ भनेर गर्नुभएको रहेछ। त्यस्तो चाहिँ किन लाग्यो नि हजुरलाई? त्यस्तो बनाउनुपर्छ, आश्रमहरू बनाउनुपर्छ, गर्नुपर्छ भनेर सहयोग पनि गर्नुभएको रहेछ होइन?
म त त्यति होइन, त्यति मसित धन सम्पत्ति केही पनि थिएन त भन्नु, केही नभएको होइन। त्यताउति गरेर तपाईँ चाहिँ नि अब चलेल बाबु 5-10 हजार दिएको थियो होइन, त्यो आफूले खानु पऱ्यो, दबाई पानी मैले गर्नु पऱ्यो होइन। त्यहाँबाट यहाँ दिएर कोठा अलग्गै बस्छु म भनेर अध्यक्षको कुरा गरेर होइन। पहिला त्यहाँ तपाईँ चाहिँ नि दुई पाखे घर थियो टिनको, देख्नु पनि भयो होला कि, त्यसै बस्थ्यौँ। पछि चाहिँ नि यो बनाउँदाखेरि यो दुई कोठा बनाउँदा पल्लो सुरुवातमा त्यो मैले 2 लाख रुपियाँ त त्यसलाई दिएँ, दिएर त्यो जग लगाएको होइन। त्यहाँबाट पछि पछि तपाईँ जाने 1 लाख 5 लाख जति पैसा दिएको छु मैले।
या हजुर।
हजुर हजुर। यहाँको रासन पानी पनि मैले चामल नुनहरू चामल चाहिँ तेलहरू खाएको छैन हगि।
अब
20-22 जना वृद्ध वृद्धा आफ्नै आँखा अगाडि बितिसके। सन्तान छैनन् भनेर बसेकाहरू र भएकाहरूलाई फोन गरेर बोलाउँदा पनि आउँदैनन्। पछि बितिसकेपछि मेरो बा आमा भन्दै आउँछन्। यो सब देख्दा त आफ्नो सन्तान नभएकोमा कुनै पछुतो मान्दैनन् उनी।
यहाँको त सन्तान पनि थिएन, कोही पनि थिएन, अनि अब यसरी गर्नुभयो, यसरी बस्नुपर्छ भनेर गर्नुभयो होइन? सन्तान भएकाहरू, छोरछोरी भएकाहरूलाई पनि सन्तानले नहेरेको, आएर वृद्धाश्रममा बस्नु परेको कस्तो लाग्छ नि यो देख्दाखेरि?
नराम्रो लाग्छ नि अब भएको पनि। अब त जम्मै त्यस्तै त्यहाँ बुवाहरू कति यहाँ बिते पनि होइन, म 20-22 जना भइसक्यो यहाँ बितेको होइन। अब पहिला छैनन् भनेर केही बिर्सेर भनेर आउँदा पनि पहिलाको पुरानाहरू चाहिँ सोधेर तपाईँ चाहिँ लेख्नुहुन्थ्यो क्या, छन् भने अब फोन नम्बर दिएर अब मरिसकेपछि आउनु बोलाएर त्यस्तै नि।
यहाँ पहिला छैनन् भन्ने
पहिला छैनन् भन्ने होइन, अच्छा छन् भने पनि त अब फोन गरेर बोलाउँदा नआउने, त्यो मरिसकेपछि चाहिँ आउँछ।
के भन्दै आउँछन् नि, के भन्दै आउँछन् नि मरिसकेपछि चाहिँ मेरो बाबुआमा भन्दै
के भन्ने त्यसलाई, त्यो चाहिँ के भन्ने त पछि त अब हाम्रै बुवा भन्छन्, कसैले हाम्रो आमा भन्छन्, त्यस्तो दुई चारजना भइसक्यो कि।
कस्तो लाग्छ नि बा अनि तपाईँलाई यति धेरै घटनाहरू चाहिँ यहाँ घट्छ, छोराछोरी अनि बाँचुन्जेल चाहिँ वास्तै गर्दैनन्, मरिसकेपछि चाहिँ मेरो बाबुआमा भन्दै आउँछन्, त्यो देखेर त तपाईँलाई कस्तो लाग्छ नि?
अब मलाई त त्यस्तो लाग्दा अब आउँछ त्यो हुन झन् त्यो कस्तो लाग्ने, त्यो हुनभन्दा नहुने राम्रो, म चाहिँ त्यो भन्छु। अब त्यो भएर पो के होइन, धेरैको यहाँ देखिहालिएको छ। अब त्यो हामीले जाने त्यो बाका पनि छोराहरू छन्, आउँदैनन्, बुहारी चाहिँ कहिले कहिले आउँछ होइन। अब त नआएपछि त अब भएको नभए के भयो त,
अर्थै भएन।
केही पनि भएन नि त।
तपाईँको विचारमा नि बा, यसरी चाहिँ नि यो वृद्ध वृद्धाहरूलाई असहायहरूलाई चाहिँ यस्तो आश्रम बनाउनु पर्छ, बनाएर राख्नुपर्छ भन्ने लाग्छ कि, अथवा उनीहरूको सन्तान छन्, उनीहरू छन् भने चाहिँ सन्तानमै त्यही किसिमको चेतना आएर चाहिँ आफ्नो बाबाआमालाई हेर्नुपर्छ भन्ने खालको लाग्छ? अब यहाँ त सन्तानै भएन, कुनै गर्नु भएन, अलग कुरा भयो। जब हामी जस्ता सन्तानहरू हुन्छौँ नि, हामीले के गर्नुपर्छ?
तपाईँहरूले अब चाहिँ आमा बुवालाई पनि तपाईँ चाहिँ त्यस्तै चाहिँ पऱ्यो भने वृद्धाश्रममा
हामीले पनि यसै गरी ल्याएर वृद्धाश्रममा राखिदिउँ कि?
त्यो त्यो चाहिँ मैले भन्दै भन्ने होइन, सके चाहिँ आफ्नो बुवा आमालाई अब पहिला पहिला जमाना तपाईँ चाहिँ अब बुवा आमालाई चाहिँ त्यसरी लगेर कहीँ न वृद्धाश्रम बनाएको थियो न लगेर फाल्थे होइन, अब पालिराखेको थिएँ होइन, स्याहारै गर्थे।
बा?
अहिले पो त्यस्तो हुँदैछ त, त्यो चाहिँ हुन नपरोस् भन्छु होइन। त्यस्तै हुन नपऱ्यो, वृद्धाश्रममा राख्न नपरोस्
आफ्नो सन्तानले हेरे जस्तो त हुँदैन नि त, आफ्नो सन्तानहरूले हेरे जस्तो त हुँदैन।
होइन। ल्याएर राख्न चाहिँ त्यो चाहिँ मैले भन्दिनँ हेर्नुहोस् होइन। आफ्नो बुवा आमालाई आफूले स्याहार सुसार आफूले आफ्नै घरमा गर्नुपर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। मेरो नभए तापनि होइन, अन्त अब मेरो पनि भए चाहिँ त्यस्तै गर्थ्यो कि होइन त, त्यो सोच्नु पऱ्यो
आश त हुन्छ होला है,
होइन। अहिले त आशा टुट्यो त यो देख्दाखेरि आशा लाग्दैन।
ठिक गरेछु जस्तो लाग्छ,
तेरो भाइदेखि त्यस्तै गर्ने मलाई लडेर कहाँ थोपारिदिएको जस्तो लाग्छ नि
जे गरेछु ठिक गरेछु जस्तो लाग्छ होला अहिले त है, यो सब देख्दा।
सम्झिँदाखेरि। अब यहाँ चाहिँ धेरै मान्छे अब नभएको त यहाँको अब एउटा चाहिँ केही नभएको म होइन, अरू चाहिँ एक दुईजना यो यसको पनि छैन भने चाहिँ अहिले यहाँ बसेको छ बिचरा होइन। अब त्यस्ता त्यस्ता कतिपय जम्मै चाहिँ हुने के आएर तपाईँको चाहिँ यहाँ
पछिल्लो समय युवाहरू विदेशिने क्रम बढ्दो भएको कारण पनि वृद्ध अवस्थामा आफ्ना बा आमाहरू आश्रमको आश्रय लिने अवस्था बनिरहेको ओम आश्रमका संस्थापक अध्यक्ष बुद्धिप्रसाद पौडेल बताउनुहुन्छ। जेनेरेसन ग्याप भएर छोराछोरी र आमा बाबुबीच कुरा नमिल्ने कारणले पनि यो अवस्था हुने उहाँको भनाइ छ।
बाआमाहरूसँग बस्दाखेरि म एकदम रमाएँ, खुसी भएँ। मेरो समय, मैले 16 वर्ष यहाँ काम गर्दा समय गएको थाहा भएन होला। यो कतिको दिशा मैले सोरेँ होइन। यहाँ दिशा अब अहिले जस्तो मान्छे हुनुहुन्थेन, अब त्यो बेला त हामी आफैले गर्नु पर्थ्यो। दिशा यहाँ चुहाउँदै हिँड्ने, यहीँ मात्रै चाहिँ खाट पखाल्ने कति आफैले पनि गरियो। र चाहिँ मलाई कति कुराहरूमा बाआमा, हामी बाआमा भनेको म पनि हो, म पनि 70-72 वर्ष भइसकेँ, अनि हामी पनि छोराछोरीसँग मिल्न सक्दैनौँ कि भन्ने मलाई चाहिँ गाह्रो छ। मलाई हामीले छोराछोरीलाई मात्रै मैले दोष, अब हामी पहिला पहिला मैले के ठान्थेँ भने छोराछोरी चाहिँ दुष्ट हुन्, यिनले पालेनन्, बाबुआमालाई पाल्न सकेनन् भन्थेँ। पछिल्लो चरणमा अलिकति मैले अनुभव गर्दाखेरि बाआमाहरू पनि मिल्न नसक्नु हुने रहेछ कि जस्तो लाग्न थालेको छ। बाआमा आफू पनि मिल्नुपर्छ नि, बाआमाले पनि मेरो जमाना अर्कै थियो, म त्यो जमानाको हुँ, अब अहिले जमाना अर्कै आयो, अनि त्यो जमानासँग मैले मिलिनँ भनेर छोराछोरीलाई गाली मात्रै गरेर त भएन नि त। आफू पनि समयसँग त आउनु पर्ने, समय हो नि त, यो त समयले ल्याएको। तपाईँ 10 बजी उठ्नु होला अरे कहिलेकाहीँ, तपाईँको काम छैन भने 10 बजी अफिस जाने बेला उठ्नुहुन्छ, तर हामी 4 बजी उठ्ने मान्छेले अनि तपाईँ 6 बजी उठ्दै नि हुन्न, अनि तपाईँलाई कति कति मात्रै गरेर भने तपाईँको त आफ्नो कुरा होला नि त होइन। ठिक छ, बिहान उठ्नु राम्रो कुरा हो, तर त्यो चाहिँ हामी पनि मिल्न सक्नुपर्छ। अनि कति बाआमाहरू आफ्नो छोराछोरी मात्रै बाबुआमासँग मिल्न नसकेका भएर बाआमा पनि छोराछोरीसँग मिल्न नसकेको अवस्था हो कि भन्ने पनि लाग्छ मलाई। त्यसमा त्यस्ता खालका पनि अनुभव छन् मसँग। र अनि त्यो हुनाले बाआमाहरू पनि आफू पनि तयार हुनुपर्छ त्यो समय ल्याउने। यो त समयले ल्याएको कुरा भयो नि। अहिले हाम्रो पाला मोबाइल भन्ने छँदै थिएन, कहाँ हो कहाँ हो, अब अहिले होइन काठमाडौँमा जागिर खाए मान्छेले, रामेछापको मान्छेले काठमाडौँ आउनलाई 5 दिन लाग्थ्यो। घरमा केही इमर्जेन्सी पऱ्यो भने त्यो 5 दिनमा आवा गरेर के गरेर 5 दिनपछि मात्रै खबर आइपुग्थ्यो रामेछापको मान्छे। अहिले त त्यसो होइन नि, जापानमा अहिले यहाँ बाबु चाहिँ मऱ्यो भने जापानको मान्छेले त मेरो लास नचलाउनुहोस् मेरो बाबुको, म आइपुग्छु भनेर जापानबाट मान्छे आउँछ र लास चलाउँछ नि होइन। त्यो त समयले ल्याएको कुरा भयो नि त, कसैले गरेको कुरा भएन। त्यसो हुनाले बा आमाहरू पनि छोराछोरीसँग घुलमिल हुन सक्नुपर्छ, मिल्नुपर्छ। र छोराछोरीले आफ्ना बा आमालाई मेरा चाहिँ अभिभावक हुन्, मलाई नै यो पृथ्वी यिनीहरूले देखाए, म उहाँहरू नभएको भए त म यो पृथ्वीमा पनि त आउने थिइनँ नि। र उहाँले म रातभरि सुत्नु भएन, एउटा आमा एउटा छोराछोरी हुर्काउनलाई त छोराछोरी हुर्काएपछि को थाहा हुन्छ त, रातभरि खोकेको छ, निदाएको छैन, के छैन, कति दुःख होला, घाँटी ख्यार ख्यार गरौँ बच्चाको भने रातभरि आमा भत भत पोलेर जो फुक्न जाने हो कि डक्टर कहाँ जाने हो कि झाँक्री कहाँ जाने हो कि कहाँ जाने हो कि रुँदै कराउँदै हिँडेर हुर्काएको बच्चा हो। त्यस हुनाले त्यो बच्चाले पनि आफ्ना बाबुआमालाई मैले त्यसै गरी हुर्केको हुँ, मैले पनि त्यसरी चाहिँ मेरो बाबुआमालाई चाहिँ सेवा गर्नुपर्छ भन्ने कुरा एउटा नैतिक पाठ, सरकारले पनि यो नैतिक पाठ नैतिकता चाहिँ सबैले सिकाउनुपर्छ भन्ने अनुरोध गर्छु। र त्यसमाथि पनि फेरि यहाँहरू जस्तो युवाले आज मसँग यो गफ लिनुभयो, अन्तर्वार्ता गऱ्यौँ, तपाईँ हाम्रो गफ भयो। र तपाईँ यहाँहरूद्वारा पनि के भन्न चाहन्छु भने तपाईँहरूको यो मिडिया पनि विभिन्न छ, यसले ठुलो काम गर्छ त यो जनतामा। हरेक बाबुआमालाई आफ्ना छोराछोरीले एकदम म नै हो, मैले जसरी मलाई बाबुआमाले हुर्काएको थिएँ मैले त्यसै गरी बाबुआमालाई चाहिँ सेवा गर्नुपर्छ भनेर। किनभने बाबुआमाले त 20औँ वर्षसम्म हुर्काउनु भयो नि, छोराछोरीले 20औँ वर्ष पर्दैन, 70 8-10 वर्ष बाबुआमालाई दुःख गरेर सेवा गर्नुभयो भने पनि ठुलो कुरो हुन्छ भनेर म भन्न चाहन्छु।
बाआमाहरूसँगको तिता मिठा पलहरू बिताएको स्मरण गर्दै कैयौँ बाआमाहरूलाई सडकमा बेहाल अवस्थामा फेला पारेर आफ्नै हातले दिसापिसाब सोरेर बचाउन खोज्दा खोज्दै मृत्युवरण गर्नुभएको समय सम्झन्छन् पौडेल।
दिशा यहाँ चुहाउँदै हिँड्ने, यहीँ मात्रै चाहिँ खाट पखाल्ने कति आफैले पनि गरियो। कोही एक्लै आएर कति मान्छे मैले अघि भने जस्तो एक्लै आएर यहाँ बाटामा लम्पसार परेर सुतेर हामीले त्यो सुतेको मान्छेलाई यहाँ लिएर आएर 7-8 दिनपछि उहाँ मृत्यु भएको, यही ठाउँमा मृत्यु भएको अनुभव छ। उहाँ चाहिँ यो चौताराको हुनुहुन्थ्यो, चौतारा सिन्धुपाल्चोकको हुनुहुन्थ्यो। उहाँ चाहिँ 6-7 दिन यहाँ ल्याएर हामीले पाल्यौँ र यहीँ मृत्यु भयो। उहाँको छोरालाई हामीले बोलाएर पछि बोलायौँ, उहाँको अध्यक्षलाई खोज्यौँ, अनेक गऱ्यौँ त्यो सिन्धुपाल्चोकको। अनि उहाँद्वारा साप आएर उहाँको भाँडा पसल रहेछ यो डुम्रेतिर, अनि उहाँबाट बोलाएर लिएर आएर हामीले उहाँलाई जिम्मा लायौँ। त्यस्तो अवस्था पनि आएको छ। तर आफ्ना बाबाआमालाई आफैले पाल्नुपर्छ भन्ने चाहिँ एकदम ओके, सबैले त्यो कुरो सिकाउनुपर्छ र सरकारले पनि त्यही कुरो सिकाउनुपर्छ। त्यो छोराछोरीले जो अहिले त तपाईँहरूलाई नै धन्यवाद छ, म यहाँ तपाईँहरूले यो कुरा सोध्न आउनुभयो जब तपाईँहरू त एउटा ठिटो मान्छे भर्खरको अहिलेको जल्दो बल्दो बेलाको उमेरको मान्छे, तपाईँहरूले सिक्नुपर्छ त्यो कुरो। तपाईँहरूले सिकेर भोलि अरूलाई पनि त्यही कुरो सबैलाई पाठ सिकाउँदै जानुभयो भने वृद्धाश्रममा लिएर आउने र राख्न पर्ने आवश्यकता चाहिँ त्यति हराउँछ नै।
ओम वृद्धाश्रम सहाराविहीन बाआमाहरूको सहारा बन्दैछ।
संसारका अबर्णणिय खुसिहरु मध्येको एक हो सन्तान प्राप्ति। जब आफ्ना सन्तानहरु पैदा हुन्छन् त्यो भन्दा ठुलो खुसी एक दम्पतीको लागि के नै बन्न सक्ला र? दिन रात एक गरेर सन्तानको खुसी खोज्ने जिउँदो देवता हुन् बा आमा। आफ्नो सन्तान बिमार पर्ला कि, केही होला कि, आज किन खाएन, यही चिन्तामा अहोरात्र गुज्रेर दुख सहने अरू कोही नभएर आमा बा मात्र हुन सक्छन्। हुर्काई बढाई शिक्षित बनाई आफ्ना सन्तानको उज्जवल भविष्यको कामना कसका आमा बाले गर्दैनन् र? अनि कुन आमा बाले कल्पना गरेका हुन्छन् र त्यति दुःख सहेर हुर्काई बढाई गरेको सन्तानले बुढेसकालमा आफूलाई वृद्ध आश्रममा थन्काएर जान्छ भन्ने?